आदरणीय दर्शक महानुभावहरू, अहिले हाम्रो स्टुडियोको तोरीलाउरे घडीमा दिउँसोको ठिक 1:30 बोतल बजिसकेको छ। अब यहाँहरू सुन्दै हुनुहुन्छ समाचार। यो रेडियो नेपाल हो। अब फलानु पोखरेलबाट दुवै कान टालेर सत्य समाचार सुन्नुहोस्। सुरुमा यस समाचारका प्रमुख समाचार। स्याङ्जामा गोरु र ट्रक बीच दुर्घटना, काली नदीमा आगलागी, अविरल वर्षा र बाढी पहिरोले थुप्रै धनजनको नोक्सानी, लामखुट्टे र साइकल यात्री बीच दोहोरो भिडन्त, एक विदेशी राष्ट्रपतिको जिब्रो बोतलमा र 15 जनाको नेपाली टोली विदेश प्रस्थान। अब समाचार विस्तारमा सुन्नुहोस्। स्याङ्जाको पुतली बजारबाट वालिङतर्फ जाँदै गरेको ट्रक र वालिङबाट स्याङ्जातर्फ आउँदै गरेको गोरु बीच एक्कासी ठोकिन पुग्दा ट्रकको डिजेल पेट्रोल पोखिनका साथै गोरुको माथितिरका पुरै दाँत खस्न पुगेको छ। सो दुखद घटनाको विरोधमा नेपाल सरकारले काठमाडौँमा राष्ट्रव्यापी लोकदोहोरी कार्यक्रमको आयोजना गर्ने भएको छ। स्मरण रहोस्, सो प्रतियोगितामा सबै लाटालाटीले गाउनेछन् र निर्णय बैराहरूद्वारा गरिनेछ। पश्चिमाञ्चलबाट हाम्रा सहकर्मी साथी हर्कबहादुर लाटीका बोईले जनाए अनुसार हिजो कुन बदमासले काली गण्डकीको पुच्छरबाट आगो लगाइदिँदा आसपासका जिल्लाहरूमा जाडो फैलिएको छ भने कैयौँ माछाहरू कथाङ्ग्रिएर स्वर्ग पुगेका छन्, कैयौँ घाइते बनेका छन्। सो आगो नियन्त्रणका लागि भारत सरकारले करिब 10,000 लिटर मट्टीतेल हेलिकप्टरबाट छर्कन लगाएको छ भने साखरवासीले घर उधारेर खर लगी नदी किनारामा बिछ्याएका छन्। स्वर्गद्वारीमा पुगेका माछाको स्थिति अत्यन्तै चिन्ताजनक भएको बताइएको छ। सो स्थिति नियन्त्रणका लागि मृत्यु हुने माछाहरूलाई प्रति माछा 2945 क्षतिपूर्तिका साथै पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचारार्थ भर्ना गरिएको छ भने घाइते माछाहरूलाई सेती नदीको पुलबाट लौबाँच भन्दै माथितिर खसालिएको छ। भर्खरै प्राप्त समाचार अनुसार अविरल मुसलधारे वर्षाका कारण वायुमण्डलमा ठूलो आगलागी भएको छ र हवाईजहाज हिँड्ने बाटो पहिरो गएको छ। सो पहिरोमा परी धेरैजना खुसी भएका छन्। सो खुसीले गदगद भई हाँस्दा थुतुनो च्यातिएर कानसम्म पुगेको जनाएको छ। स्थिति असामान्य रहे पनि क्रमिक रूपमा बढ्दै जाने कुरा कोइरालाहरूले जनाएका छन्। सो पहिरोबाट बच्न पीडितहरू रुखको टुप्पामा बसी गुहार गुहार भन्दै फेद ढलाइरहेका छन्। घटनाको पूर्ण विवरण भने आउन बाँकी नै छ। अब एकैछिन व्यापारिक विश्राम। रक्सी खानुहोस्, छिट्टै माथि जानुहोस्। तपाईँ हाम्रै गाउँघरमा उब्जिएका कोदो, मकै, गहुँ आदि अन्नहरू सिनो जस्तै कुहाएर अत्यन्तै अगतिलो प्रविधिबाट तयार पारिएको रक्सी खानुहोस् र छिट्टै माथि जानुहोस्। फाइदाहरू: बुढो हुनै नपर्ने, कुकुरले नटोक्ने, घरमा चोर नलाग्ने र पैसा थन्क्याउने पिरबाट मुक्त। हाम्रा ग्राहकको ध्यानलाई मध्यनजर गर्दै विभिन्न पुरस्कार पनि राखिएको छ। प्रथम पुरस्कार टिबी, द्वितीय पुरस्कार क्यान्सर, तृतीय पुरस्कार निद्रा नलाग्ने, सान्त्वना पुरस्कार मसानघाटमा एकोहोरो शङ्ख बजाउँदै लगिने व्यवस्था। यो सुविधा चमेलीदेखि सुन्तली हुँदै पुतलीको भट्टीसम्म लागू गरिएको छ। एकैछिनको लामो व्यापारिक विश्रामपछि पुनः यहाँहरूलाई समाचारमा स्वागत छ मुठी बटारेर। ढिलो गरी प्राप्त भएको समाचारमा काशीबाट हाम्रा संवाददाताका अनुसार विजया दशमीको उपलक्ष्यमा रम्दै रमाउँदै सडक छेउछाउमा रमाइरहेको लामखुट्टे र साइकलबीच पोखराको कुन्नी कुन हो चोकमा जानी नजानी अचानक दोहोरो भिडन्त भएको छ। सो भिडन्तमा परी लामखुट्टेको 3.5वटै आँखा भाँचिनुका साथै साइकल यात्री साइकलबाट घोप्टिन पुगेको छ। केही लामखुट्टेहरूको मृत्यु हुने क्रम जारी छ भने घाइते लामखुट्टेलाई हतार हतार तेल तताएर खुर्सानीले झ्वाइँ पारिएको छ। घटनाको यथार्थ विवरण जान्न नसके पनि छेउछाउमा छरिएर रहेका केराका भुत्लाबाट सो घटना घटेको हुन सक्ने अनुमान अमेरिकी अधिकारीहरूको रहेको छ। विजया दशमीको सुखद अवसरमा घटेको यस दुखद घटनामा हामी सबै मर्माहत र शोकाकुल भई खित्का छोडी हाँस्न पुगेका छौँ र सम्पूर्ण घाइते लामखुट्टेको छिटोभन्दा छिटो मृत्यु होस् र मृत्यु भइसकेकालाई विजय दशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ भनेर पीडित सङ्घका अति असन्तुष्ट पक्षका महासचिव रमेश पोखरेल अज्ञानी चिन्तन भावुक असफल आँसु सम्धि स्याङ्जाली घायल निगमद्वारा हस्ताक्षरित विज्ञप्तिमा जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अहिलेसम्म नाम खुल्न नसकेको देशको राष्ट्रपतिले हिजो साँझ 3 बजे बियर पिउँदा अचानक जिब्रो चिप्लिएर दुईवटै जिब्रो बियरको बोतलमा खस्न पुगेको छ। सो घटनाले देशभरि उग्र रूप लिएर सन्नाटा छाएको छ। जिब्रोलाई बाहिर निकाल्न निकै प्रयास भएको छ।
यसै क्रममा नेपाल सरकारले करिब 200 जनाको शान्ति टोलीलाई गुलेली र मटेङ्ग्रा सहित घटनास्थलतर्फ पठाएको छ। यस सम्बन्धमा मैले भर्खर मात्र नेपाली काङ्ग्रेसका सभापति तथा हालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग छोटो टेलिफोन वार्ता गरेको थिएँ। प्रस्तुत छ सोही टेलिफोन वार्ता। सर्वप्रथम त प्रधानमन्त्रीलाई हाम्रो समाचारमा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीज्यू, जुन अहिले राष्ट्रपतिको घटना घट्यो, यस सम्बन्धमा तपाईँ र तपाईँको पार्टीको धारणा के छ?
प्रश्न अत्यन्तै सजिलो र उत्तर कठिन लाग्यो। जहाँसम्म यो समस्या हुनै नपर्ने थियो, भएछ। हामीले सुनिराखेका छौँ, हेरिरहेका छौँ र हेरिरहन्छौँ।
कोइरालाजी, यसबाहेक अरू प्रयास पनि हुँदैछन् कि कसो?
किन नहुनु, अब पार्टीको सभापति र प्रधानमन्त्रीको हैसियतले मैले हात हतियार सहित 2000 जनाको शान्ति टोली पठाइसकेको छु र हाम्रा पार्टीका कार्यकर्ताले राष्ट्रपतिज्यूलाई सो बोतलमा बिर्को लगाउन आग्रह गर्दै नेपालबाट जर्किनको बिर्को उपहार पठाउनु भएको छ।
कोइरालाज्यू, यस घटनाले त नेपालमा नि असर पारेको छ नि।
हो, बेसरी पारेको छ। त्यसैले नेपालभरिका सुन चाँदीका पसलमा छापा मारिएको छ र घटना नियन्त्रणका लागि 24 घण्टा मदिरापान कार्यक्रमको आयोजना गरिएको छ।
हाम्रो समाचारमा आफ्नो मूल्यहीन समय दिनुभएकोमा समाचार युनिट र मेरो व्यक्तिगत तर्फबाट म स्वयं गर्भवती भएको यहाँलाई जानकारी गराउँदछु।
धन्यवाद।
ठूलो धनको बिटो बोकेर घर फर्किने अभिलाषा सहित विदेश प्रस्थान गरेको 15 जनाको नेपाली टोली दुबईको राजधानी अबुधाबी आइपुगेको छ। पुगेको दिन 24 घण्टासम्म खाना खान नपाउँदा ओठ सुकेर न्याउरुक्क परेका टोली मध्येका टाठाबाठा साह्रै केही नजानेका लाटा ठगनाथले भने, विदेश त यस्तो पो रहेछ, घरमा बाबुआमालाई फड्काए जस्तो त रहेनछ। विदेशमा आइसकेपछिको दुःख कष्ट अनि गर या मर भन्ने सिद्धान्तले आफूलाई पछ्याइरहेको सोही टोलीका अर्का सदस्य सम्धि बताउँछन्। अब एकछिन छोटो सन्देश। यो सुन्नुहोस्, वृद्ध बालक हराएको सूचना। अग्लो अग्लो होचो होचो दुब्लाएर साह्रै मोटो भएको, गहुँ गोरो हाँडी जस्तै कालो, नाकमाथि जुङ्गाको रेखी बसेको 80 वर्षीय मिना कुमारी नाम गरेको, बिहे भइसके पनि कन्ने वृद्ध बालक आफ्नै बिस्तारामा सुतिरहेको अवस्थामा एक्कासी सपनामा हराइरहेको हुँदा फेला पार्नु हुने महानुभावले नजिकको स्वास्थ्य चौकी वा सुँगुरको खोरमा बुझाइदिनु होला। भेटाउनेलाई उचित पुरस्कारको व्यवस्था गरिएको छ। पुरस्कारको लागि सिधै यमलोकमा सम्पर्क गर्नुहोला। अब खेलकुदमा फुटबल। यही आउँदो औँसी तिथिका राति सामाकोटमा राष्ट्रव्यापी फुटबल खेलको आयोजना गरिने भएको छ। सो खेलमा देशका सम्पूर्ण भागमा रहेका लुला लङ्गडाहरूलाई प्रतियोगीको रूपमा खेलाइनेछ। गोल गर्ने टिमको लङ्गडालाई सामाकोटबाट पँधेरातर्फ गोल ल्याइने योजना रहेको छ। सो खेल हेर्नका लागि देश विदेशबाट अन्धाहरूको ओहिरो लाग्नेछ। अब मौसम। आज अधिराज्यभरि मौसम सफा रही पूर्वी तथा पश्चिमी नेपालका केही भागहरूमा घरपाला रक्सीको फाटफुट वर्षा हुन्छ। राति घाम लाग्छ, दिउँसो जुन लाग्छ, नखाए भोक लाग्छ, खाए पेट भरिन्छ, कि त बाँचिन्छ कि त मरिन्छ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।